नमस्कार सम्पूर्ण साथीहरूलाई, तपाईहरुलाई स्वागत छ इन्टरटेनमेन्ट नेपाल च्यानलमा। म तपाईहरुकै साथी राजेश कटवाल दुबईबाट। आज चाहिँ यो बर दुबई भन्ने ठाउँ अर्थात् नेपाली पार्क भनेर चिनिने ठाउँमा आएको छु। यहाँ चाहिँ नेपाली पार्क भनेर चिनिने भएकोले दुबईको ठाउँमा पनि, त्यस कारणले एउटा छोटो भिडियो बनाउन लागिरहेको छु। साथीहरूले पुरा हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। अहिले चाहिँ अलि बिहानको समयमा यो नेपाली पार्क भन्ने ठाउँमा आएको छु। अहिले चाहिँ म ठ्याक्कै यो metro bus stand Al Ghubaiba station भन्ने ठाउँमा छु म। यहाँ सानो काम परेकाले यतातिर आएको थिएँ अनि एउटा छोटो भिडियो नै बनाएर हालौँ भन्ने सोचले मैले भिडियो बनाउन गइरहेको छु। यो चाहिँ खास दुबईको बर दुबई भन्ने ठाउँ हो। यहाँ चाहिँ नेपालीहरू सबैजनाले चाहिँ नेपाली पार्क भनेर चिनिन्छ। आज चाहिँ अफिसको दिन भएको कारणले गर्दा चाहिँ यहाँ खासै प्राय मान्छेहरू अलि छैनन्। अलि बिहानको समय भएकोले पनि मान्छे त्यति धेरै छैनन्। तर यहाँ चाहिँ शुक्रबारको दिन छुट्टी हुन्छ। त्यति बेला चाहिँ यहाँ सम्पूर्ण नेपालीहरू जो दुबईमा बस्ने ज्यादा नेपालीहरू चाहिँ भेट हुने ठाउँ अनि त्यसबाट मिटिङ बैठक अथवा घुम्ने ठाउँ चाहिँ यहीँ नै हो। जहाँ कि काठमाडौँको त्यो बस पार्क, रत्न पार्कतिर जति मान्छे हुन्छन्, यहाँ छुट्टीको दिन चाहिँ नेपालीहरू त्यति नै हुनुहुन्छ। यहाँ नेपालीहरू त्यति नै आउँछन्, त्यति नै भेट्छन्, त्यति नै गफहरू गर्छन्। नेपालीहरूको प्रायः धेरै डेटिङ गर्ने ठाउँ, घुम्ने ठाउँ। एक्चुअली ठाउँ पनि रमाइलो छ, चारैतिर हरियाली छ। हाम्रो यो अर्कोपट्टि साइडतिर चाहिँ नेपालीहरू एकदमै दुबई एरियाभरिकै धेरै बस्नुहुन्छ यहाँनिर। यहाँनिर चाहिँ बेलुकाको समयमा आउँदा चाहिँ यो पार्कतिर घुम्दा चाहिँ एकदम मन फ्रेस हुन्छ। अहिले चाहिँ यो पार्क घुम्दैछ, यो पानीहरू रहेछ यहाँनिर। बिहान भएको कारणले मान्छेहरू कोही जिम गरिरहेछन्, कोही रनिङ गरिरहेछन्। आज अफिस डेको दिनले गर्दा त्यति मान्छे चाहिँ छैनन्, तर पार्क चाहिँ एकदमै रमाइलो छ। चराहरू कराइरहेका छन्, कोही मान्छे जिम गरिरहेछन् उतापट्टि। अनि माथिपट्टि साइडमा चाहिँ समुद्र छ, जहाँ चाहिँ त्यहाँ 1 रुपियाँ दुबईको 1 दिराम पैसा तिरिसके पछाडि चाहिँ दुबईबाट त्यहाँबाट पल्लो छेउतिर पुर्याइदिन्छ। फेरि उताबाट 1 रुपियाँ तिरेपछि यतातिर आउँछ। त्यो पनि हामी तपाईँलाई चढेर देखाउनेछौँ। यो चाहिँ सानो पार्कको एकपट्टि साइडको गार्डन हो। जति पनि नेपाली साथीहरूले हेर्दै हुनुहुन्छ, यदि तपाईँ पनि दुबई आउनुभयो भनेदेखि यो दुबईको बर दुबई भन्ने ठाउँ नेपाली पार्क भनेर चिनिने ठाउँमा अवश्य पनि आउनुहोला। यहाँनिर एकदमै शान्त अनि एकदमै रमाइलो ठाउँ छ। यो चाहिँ ग्राउन्ड एरियातिर छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आएर यतै बसेर गफ गर्ने, नाचगान गर्ने, कार्यक्रम गर्ने धेरै नेपालीहरू आउनुहुन्छ शुक्रबार शनिबारको दिनमा। अनि यसको अलि उतापट्टि भित्रपट्टि चाहिँ नेपालीहरू बस्ने, अनि त्यसपछि एउटा नेपालीहरूकै पसल, होटेल, रेस्टुरेन्ट अनि टिकट काउन्टरहरू नेपालीहरूकै अधिक मात्रामा रहेको ठाउँ हो यो। अहिले चाहिँ यो समुद्र हो। यो चाहिँ यतापट्टि छेउमा चाहिँ समुद्रलाई चाहिँ काटिएर यो नेपाली पार्क भन्ने ठाउँमा ल्याइएको छ। अहिले चाहिँ यो अहिले जुन देखिएको चाहिँ त्यो सामान आयात गर्ने जहाज हो यो चाहिँ। यसमा प्राय चाहिँ ओमनतिरबाट साउदीहरू, कतारतिर, मलेसिया, इन्डियाबाट चाहिँ सामान यताबाट ल्याउने, यताको सामान उता ल्याउने गर्दछन्। जहाँ चाहिँ यहाँ मान्छेहरू अहिले चाहिँ बोटमा बसिरहेका छन्। यो बोट चढ्नको लागि चाहिँ दुबईको 1 रुपियाँ तिरेर चाहिँ पारिपट्टि देरा भन्ने ठाउँमा पुर्याइदिन्छ। अहिले हामी चाहिँ यो बोटमै छौँ। बोटबाट पारिपट्टि देरातर्फ जान लागिरहेका छौँ। यदि दुबईमै हुनुहुन्छ भने अवश्य पनि आउनुभएको होला यो ठाउँतिर। एकदम बिहानको समयमा माइन्ड फ्रेस हुने ठाउँ छ। यसो यहाँको सिन भ्यूहरू चलखेलहरू एकदमै। अहिले चाहिँ हामी उता देरातर्फ लाग्ने क्रममा छौँ। बिहान घाम भर्खर झुल्किँदैछ। यो चाहिँ डुङ्गाहरू अहिले चाहिँ राखिरहेको छ। यो चाहिँ प्राय शुक्रबार शनिबारको दिन, यहाँ खास नेपालमा शनिबार छुट्टी हुन्छ, यहाँको चाहिँ शुक्रबारको दिन छुट्टी हुन्छ। यो शुक्रबारको दिन चाहिँ एकदमै भिड हुन्छ यहाँनिर चाहिँ घुम्न आउने भिजिटरहरू, हाम्रो नेपाली भेटघाट गर्ने ठाउँ एकदमै हुन्छ। अहिले पनि थोरै थोरै मान्छेहरू यताउता गरिराख्नु भएको छ। यो बिचको समुद्रबाट हामी एउटा देरातर्फ जाँदैछौँ। प्राय अहिले चाहिँ आज अफिसको दिन र छुट्टी नभएकोले गर्दाखेरि सबै हाम्रो सानो सानो डुङ्गाहरू चाहिँ सबै पार्किङमा पार्क गरिरहेको अवस्थामा छ। अहिले चाहिँ डुङ्गा चढेर हामी जाँदैछौँ। एकदमै रमाइलो भ्यू देखिरहेको छ, टाढा टाढाको सानो सानो डुङ्गाहरू चलिरहेका छन्। यदि तपाईँहरू पक्कै पनि दुबई हुनुहुन्छ भनेदेखि आउनु नै भएको होला यो ठाउँमा। यो ठाउँको विषयमा भन्नुपर्दा तपाईँलाई सबै थाहा नै छ। र एकपट्टि साइडमा चाहिँ नेपालीहरूको ओहो धेरैजना दुबईकै धेरैजना नेपालीहरू बस्ने ठाउँ छ। एकपट्टि साइडमा चाहिँ दुबई नेपालीकै पसलहरू छ। एकपट्टि चाहिँ ठुलो मदिना छ, एकपट्टि चाहिँ बस स्ट्यान्ड छ, एकपट्टि चाहिँ मेट्रो स्ट्यान्ड छ, एकपट्टि चाहिँ ट्याक्सीको ठाउँ छ, अनि एकपट्टि चाहिँ यो समुद्रको ल्याइएको एउटा बिच जस्तो ठाउँ छ। एकदमै दृश्य एकदमै रमाइलो छ, एकदमै रमाइलो दृश्य। डुङ्गाहरू चलिरहेको, चराहरू उडिरहेका छन्, माछाहरू पनि टन्नै देखिन्छ, तर यो भिडियोमा मात्रै नदेखेको, निहालेर हेर्दा मुनि माछाहरू पनि खेलिरहेका छन्। अनि प्राय डुङ्गाहरू चाहिँ प्यासेन्जर डुङ्गाहरू हुन्, टाढा टाढाबाट प्यासेन्जरहरू बोकेर लिएर यहाँनिर उतार्ने गर्दछ। अनि यो चाहिँ डुङ्गाहरूको पार्किङको ठाउँ हो। यो चाहिँ अहिले पार्किङको स्टेसन हो। योपट्टिको छेउछेउ साइडपट्टि चाहिँ होटेलहरू रहेको छ धेरै। बाहिरतिर अब सिन हेर्दै बस्दै गर्ने हो, बस्दै रमाइलो गर्ने। अब साथीहरू भेटघाट गर्ने क्रममा प्राय नेपालीहरू सबैको भेट गर्ने ठाउँ यही हो। ल राम्रोसँग हेर्नु होला। यदि नेपालबाट दुबईतर्फ अथवा दुबईभित्र आउनुभएको छ भने यो ठाउँमा अवश्य आएर मनोरञ्जन गर्नुहोला। खास एउटा डुङ्गा आउँदैछ परबाट। बिहानको समय हामी गइरहेको छौँ अहिले यो पानीमा गइरहेको छौँ। यो डुङ्गा र यो प्यासेन्जरै डुङ्गा हुनुपर्छ। यो पर कता आजमानतिरबाट आएको हुनसक्छ यो। एकदमै घाम लागिसकेकै छैन, एकदम बिहानै छ यहाँ मौसम चाहिँ घाम लाग्ने तर्खरमा रहेको छ। अनि यहाँ चाहिँ एकपट्टि छेउमा नेपाली मन्दिर पनि छ यहाँनिर। यदि तपाईँ नेपालीहरूले प्राय दुबईमै लभ परेर बिहा गर्नु पर्यो भनेदेखि यही म यहाँको मन्दिरमै आएर, बर्दुबईको मन्दिरमै आएर बिहा गर्छन्। यदि तपाईँहरू नि दुबईमा आएर कोहीसँग लभ परेको छ भनेदेखि यो मन्दिरभित्रै आएर बिहा गर्नुहोला। यो माथिल्लोपट्टि चाहिँ मन्दिर भएकोले यहाँ चाहिँ खास शिवको मन्दिर छ। यहाँ तिजको बेलामा अथवा कुनै पनि छुट्टी अथवा कुनै पाठहरू गर्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ मन्दिरमा पनि। हामीले अहिले यो दुबईको देरा स्थितको दृश्य देखाइरहेको छु मैले तपाईँहरूलाई। साथीहरूले हेरेर साथ दिँदै हुनुहुन्छ होला। हामी चाहिँ अहिले अर्को स्टेसनतिर आउन लाग्यौँ। ठ्याक्कै अर्को स्टेसन आइयो। यो चाहिँ पार्किङमा रहेका डुङ्गाहरू हो। यहाँबाट छिरेर चढेर जाने हो। यो सबसे छेउतिरको दृश्य हो, छेउतिरको दृश्य। अनि मान्छेहरू फेरि डुङ्गामा जाने तयारी गर्दैछन्। एउटा घर आइसक्यो, फेरि अर्को जाँदैछन्। यसले माछाहरूलाई चाहिँ खेदेर ल्याइरहेका छन् चराहरूले। यो चाहिँ पार्किङ गरेको एउटा डुङ्गा थियो छेउमा, मैले यसको भिडियो पनि सानो निकालेको। प्राय प्यासेन्जर डुङ्गा अथवा कहीँ जानको लागि कुनै पार्टीहरू, साधारण सानो पार्टीहरू अथवा साथीहरू मिलेर कहीँ समुद्र घुम्न जाँदाको लागि बनाएको डुङ्गा हो। बिहानको समयमा दृश्य एकदम रमाइलो छ। यो साइडपट्टि चाहिँ कुर्सीहरू राखेको छ, परेवाहरू टन्न उडिरहेका छन्। यता पनि प्यासेन्जर नै डुङ्गा छ। प्यासेन्जर डुङ्गा दुई तिन चारवटा पार्क गरेको छ। अनि यो चाहिँ दुबईको काग भनौँ। अब हाम्रो नेपालतिर चाहिँ यसरी छेउतिर गयो भने भागेर कहाँ पुग्छ, यहाँको काग चाहिँ हताहता नभाग्दो रहेछ। छेउमा जाँदा पनि हतापत्ता भाग्दैन त यो त। दुबईको यो बर्दुबई अथवा नेपाली पार्क भनेर चिनिने ठाउँ चाहिँ यस्तै छ साथीहरू, हेर्नु होला अवश्य पनि। हतापत्ता उड्दै नउड्ने यहाँको चराहरू, चरा कागहरू। अहिले चाहिँ अलिकति यो यहाँको जाडो मौसम भएको कारणले गर्दाखेरि चाहिँ उडिरहेका छन्। पछि गर्मीको समय 50 डिग्रीसम्म पुगेपछि परेवा, भँगेरा, कागहरू चाहिँ भुइँतिरै झरिरहेको हुन्छन्। गर्मीको कारणले गर्दाखेरि उड्न नै नसकेर त्यत्तिकै प्यालक प्यालक्क बसिरहेका हुन्छन्। यहाँ गर्मीको समयमा चाहिँ अत्याधिक गर्मी हुन्छ र जाडोमा पनि जाडै हुन्छ। यो चाहिँ बोटहरू चढ्ने अथवा उत्रिने ठाउँ हो। यो ठाउँ ठाउँमा चाहिँ यो बोटहरूको लागि स्टेसन बनाएको छ। मान्छेहरू मर्निङ वाक गरिरहेका छन् अहिले। अहिले चाहिँ एकदमै भिडियो अलिक मधुरो मधुरो देखेको छ। यो चाहिँ अलिकति उज्यालो पुरै भइसकेको छैन, मैले एकदमै बिहानै उ गरेको थिएँ, त्यही भएको कारणले। यहाँ चाहिँ पार्किङ रहेछ। अनि यहाँ चाहिँ मेट्रो बस भन्छ। यो मेट्रो बस यहाँबाट चाहिँ सबै जग्गातिर मेट्रो बस जान्छ। यो मेट्रो बसको पार्किङ हो। अहिले भित्रपट्टि चाहिँ बन्दैछ मेट्रो बस। यहाँ चाहिँ ट्याक्सीहरूको स्टेसन छ। ट्याक्सीहरू यहाँबाट जहाँसुकै जानको लागि पनि ट्याक्सी उपलब्ध छ यो साइडपट्टि। अनि यो अर्को साइडपट्टि चाहिँ ठुलो मल छ एउटा, क्यालिफोर भन्ने, सिटी सेन्टर भन्ने। एकदम यहाँ चाहिँ हरेक कुराहरू, हरेक सामानहरू पाइन्छ। र साथीहरू, तपाईँलाई यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यदि मसँग साथी बन्नुभएको छैन भनेदेखि साथी बनेर साथ दिनुहोला। अब पनि फेरि आउँदाखेरि अरू नयाँ नयाँ भिडियोमा लिएर आउनेछु। यो यहाँसम्म पुरै हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक भित्रैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् साथी, अहिलेको लागि छुट्छु, फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला।